नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। आज पनि म तपाईहरु समक्ष एउटा नयाँ प्रस्तुति लिएर आएको छु, तर आजको प्रस्तुति भने सधैँको भन्दा अलिकति फरक अनि पृथक किसिमको रहेको छ। आज मैले तपाईहरु समक्ष विश्व प्रसिद्ध साइकोलोजिस्ट डाक्टर ड्यानियल गोलमेनको विचारमा आधारित भावनात्मक बुद्धिमत्ता यानि कि इमोसनल इन्टेलिजेन्सको बारेमा जानकारी लिएर आएको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। मानिसको जीवनमा सबैभन्दा ठूलो युद्ध कहाँ हुन्छ, के तपाईहरूलाई थाहा छ? सिमानामा होइन, सडकमा पनि होइन र अरूसँग पनि होइन। सबैभन्दा ठूलो युद्ध मानिसको आफ्नै मनभित्र हुन्छ। कहिलेकाहीँ मानिस बाहिरबाट हाँसिरहेको देखिन्छ, तर भित्रभित्रै टुटिरहेको हुन्छ। कहिलेकाहीँ मानिस धेरै सफल देखिन्छ, तर उसको मनमा शान्ति हुँदैन। र कहिलेकाहीँ मानिससँग पैसा हुन्छ, शक्ति हुन्छ, पढाइको डिग्रीको सर्टिफिकेट हुन्छ, तर सम्बन्ध भने टिक्दैन। किन? किनकि जीवन केवल बुद्धिले मात्र चल्दैन। जीवन चलाउन भावना बुझ्न जान्नु पर्दछ। आजको यस प्रस्तुतिमा हामी विश्व प्रसिद्ध मनोवैज्ञानिक ड्यानियल गोलमेनको एकदमै शक्तिशाली अवधारणा भावनात्मक बुद्धिमत्ता यानि कि इमोसनल इन्टेलिजेन्सको बारेमा गहिराईमा बुझ्ने कोसिस गर्नेछौँ। आजको यो प्रस्तुतिमा केवल जानकारी मात्र होइन, सायद तपाईको सोच बदल्ने एउटा यात्रा पनि बन्न सक्छ। दर्शक साथीहरू, मैले आजको यो प्रस्तुति किन तयार गरेको छु त? आजको संसार धेरै छिटो बदलिँदैछ। मानिसहरू व्यस्त छन्, प्रतिस्पर्धा बढिरहेको छ, तर सबैभन्दा ठूलो समस्या भनेको मानिसको मनभित्रको असन्तुलन हो। धेरै मानिससँग ज्ञान छ, तर भावनालाई नियन्त्रण गर्ने क्षमता छैन। धेरै मानिस सफल हुन खोज्छन्, तर सम्बन्ध बिगारेर अघि बढिरहेका छन्। धेरै मानिस हरेक दिन काम गरिरहेका छन्, तर भित्रभित्रै तनाव, रिस, डर र निराशामा बाँचिरहेका छन्। यही कारणले आजको यो प्रस्तुति तयार गरिएको छ। विश्व प्रसिद्ध मनोवैज्ञानिक डाक्टर ड्यानियल गोलमेनले प्रस्तुत गरेको भावनात्मक बुद्धिमत्ता यानि कि इमोसनल इन्टेलिजेन्सको अवधारणालाई सरल नेपाली भाषामा तपाईहरूलाई बुझाउने कोसिस गरिरहेको छु र यो प्रस्तुति तयार गरेको छु। यसको मुख्य उद्देश्य हो मानिसलाई आफ्नो भावना बुझ्न सिकाउनु, रिस र तनावलाई नियन्त्रण गर्न सिकाउनु, अरूलाई बुझ्ने क्षमता विकास गर्नु र जीवनलाई अझ शान्त, सफल र अर्थपूर्ण बनाउनु। आजको यो प्रस्तुति केवल ज्ञान दिनका लागि मात्र होइन, बरु तपाईको सोच, व्यवहार र जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनको लागि बनाइएको हो। यदि तपाईले आफ्नो भावना बुझ्न सिक्नुभयो भने तपाईको जीवन मात्र होइन, तपाईको सम्बन्ध, काम र भविष्य पनि परिवर्तन हुन सक्छ। म आजको यो प्रस्तुतिलाई भाग भाग गरेर तपाईहरु समक्ष प्रस्तुत गर्नेछु। त सुरु गरौँ अध्याय 1, भावनात्मक बुद्धिमत्ता वास्तवमा के हो त? इमोसनल इन्टेलिजेन्स के हो? डाक्टर ड्यानियल गोलमेनका अनुसार भावनात्मक बुद्धिमत्ता भनेको आफ्नो र अरूको भावना बुझ्ने, नियन्त्रण गर्ने र सही दिशामा प्रयोग गर्ने क्षमता हो। सामान्य भाषामा भन्नुपर्दा आफ्नो भावनाको मालिक बन्नु नै भावनात्मक बुद्धिमत्ता हो। धेरै मानिस आफ्ना भावनाका मालिक हुँदैनन्, बरु भावना नै उनीहरूलाई चलाइरहेको हुन्छ। रिस आयो भने तुरुन्त चिच्याउने, दुःख लाग्यो भने सबैसँग टाढा हुने, तनाव आयो भने गलत निर्णय लिने, यी सबै भावनात्मक नियन्त्रण कमजोर भएको सङ्केत हुन्। डाक्टर गोलम्यानले एउटा धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। उहाँका अनुसार जीवनमा सफल हुन केवल बौद्धिक क्षमता मात्र हुँदैन, मानिस कति भावनात्मक रूपमा परिपक्व छ त्यसले उसको सम्बन्ध, काम, नेतृत्व र जीवनको गुणस्तर निर्धारण गर्छ। आज संसारमा धेरै मानिस शिक्षित छन्, तर भावनात्मक रूपमा स्थिर छैनन्। त्यसैले अहिले संसारमा तनाव बढिरहेको छ, सम्बन्ध टुटिरहेका छन् र मानिसहरू भित्रैबाट कमजोर हुँदै गइरहेका छन्। भावनात्मक बुद्धिमत्ता किन महत्त्वपूर्ण छ कि हाम्रो जीवनमा? कल्पना गर्नुहोस्, दुईजना मानिस छन्, दुवै उत्तिकै बुद्धिमान छन्, दुवैले राम्रो शिक्षा हासिल गरेका पनि छन् र दुवैसँग प्रतिभा पनि छ। तर पहिलो मानिस सानो आलोचनामा रिसाउँछ, उसले सम्बन्ध बिगार्छ, समूहमा मिलेर काम गर्न सक्दैन र नकारात्मक सोचमा फस्छ। अर्को मानिस भने शान्त हुन्छ, धैर्य राख्छ, अरूको कुरा बुझ्छ र समस्यामा पनि स्थिर रहन्छ। अब सोच्नुहोस्, दीर्घकालमा को सफल होला? अधिकांश अवस्थामा दोस्रो मानिस, किनकि जीवन केवल ज्ञानको खेल होइन, जीवन भावना सम्हाल्ने कला पनि हो। डाक्टर गोलम्यानका अनुसार मानिसको काममा सफलता पाउन प्राविधिक ज्ञानभन्दा पनि भावनात्मक बुद्धिमत्ताले ठूलो भूमिका खेल्छ। आज धेरै संस्थाहरूले उच्च बौद्धिक क्षमताभन्दा पनि राम्रो व्यवहार, भावनात्मक स्थिरता र समूहमा काम गर्ने क्षमतालाई बढी महत्त्व दिन थालेका छन्। किनकि भावनात्मक रूपमा अस्थिर मानिस जति प्रतिभाशाली भए पनि दीर्घकालमा समस्या बन्न सक्छ। आत्मचेतना यानि कि आफूलाई चिन्नु। भावनात्मक बुद्धिमत्ता यानि कि इमोसनल इन्टेलिजेन्सको पहिलो आधार हो आत्मचेतना। यसको अर्थ आफ्नो भावना चिन्न सक्नु। धेरै मानिस संसार बुझ्न खोज्छन् तर आफूलाई कहिले बुझ्दैनन्। तपाईलाई कहिले यस्तो भएको छ कि कसैले सामान्य कुरा गर्दा पनि अचानक रिस उठ्यो? कहिलेकाहीँ सानो घटनाले पनि मन धेरै दुख्यो। त्यो किन भयो? किनकि हाम्रो भित्र धेरै भावना दबिएको हुन्छ। आत्मचेतना भनेको आफ्नो भावनालाई ध्यानपूर्वक बुझ्न सक्नु हो। म अहिले किन दुखी छु? किन तनावमा छु? किन ईर्ष्या महसुस भइरहेको छ? जब मानिसले आफ्नो भावना बुझ्न थाल्छ, त्यसपछि उसले आफ्नो जीवन परिवर्तन गर्न सक्छ। जो मानिस आफूलाई चिन्दैन, उसले आफ्नो निर्णय पनि सही लिन सक्दैन। आत्मचेतना भएको मानिसको गुणहरू: आफ्नो कमजोरी स्वीकार्छ, गल्तीबाट सिक्छ, प्रतिक्रिया दिनुभन्दा पहिले सोच्ने गर्दछ र आवेगमा निर्णय कम गर्ने गर्छ। त्यसैले आफूलाई बुझ्नु जीवनको सबैभन्दा ठूलो बुद्धिमानी हो। आत्मनियन्त्रण यानि कि भावना नियन्त्रण गर्ने शक्ति। डाक्टर डेनियल गोलम्यानका अनुसार भावना हुनु समस्या होइन, भावनाले तपाईलाई नियन्त्रण गर्नु समस्या हो। रिस सबैलाई आउँछ, डर सबैलाई लाग्छ, दुःख पनि सबैलाई हुन्छ, तर भावनात्मक रूपमा बुद्धिमान मानिस त्यो भावनामा बग्दैन। कल्पना गर्नुहोस्, रिसको एक मिनेटमा बोलेको शब्दले 10 वर्षको सम्बन्ध तोडिन सक्छ एकैछिनमा। कति मानिस अहिले पनि आवेगमा गरेको एउटा निर्णयका कारण पछुताइरहेका छन्। आत्मनियन्त्रण भनेको प्रतिक्रिया दिनुभन्दा पहिले सोच्ने क्षमता हो।
भावनालाई दबाउनु होइन, सही तरिकाले सम्हाल्नु हो। जब तपाईँ रिसाउनुहुन्छ, त्यो समयमा तपाईँको सोच्ने शक्ति कमजोर हुन्छ र भावना बलियो हुन्छ। त्यसैले रिसमा मानिसले पछि पछुताउने निर्णय लिन्छ। भावना नियन्त्रण गर्न सक्ने मानिसहरूका गुण: झगडामा पनि शान्त रहन्छ, तनावमा पनि स्थिर रहन्छ, सोचेर निर्णय लिने गर्दछ र सम्बन्ध जोगाउन सक्छ। आजको संसारमा सबैभन्दा ठुलो शक्ति शारीरिक बल होइन, आफ्नो मनलाई नियन्त्रण गर्ने क्षमता हो। प्रेरणा यानि कि भित्री आगो। के कुराले मानिसलाई बारम्बार उठ्न शक्ति दिन्छ? किन केही मानिस हार मानेर बस्छन्, तर केही मानिस 100 पटक हारेर पनि फेरि उठ्छन्? त्यो नै प्रेरणा हो। तर डाक्टर ड्यानियल गोलम्यानका अनुसार साँचो प्रेरणा बाहिरबाट आउँदैन, त्यो भित्रबाट आउँछ। यदि मानिस केवल पैसा, प्रशंसा वा बाहिरी मान्यताका लागि काम गर्छ भने ऊ छिट्टै थाक्छ। तर जुन मानिससँग उद्देश्य हुन्छ, त्यो धेरै बलियो हुन्छ। भावनात्मक रूपमा बुद्धिमान मानिस अस्थायी हारले टुट्दैन। उनीहरू बुझ्छन्, आज हार भयो भने पनि त्यो अन्त्य होइन। प्रेरणा भएको मानिसको गुण: अनुशासनमा बस्छ, लक्ष्यमा केन्द्रित हुन्छ, कठिन परिस्थितिमा पनि आशा राख्छ, सजिलै हार मान्दैन। जीवनमा सफल हुने धेरै मानिस असाधारण प्रतिभाका कारण सफल भएका होइनन्, लगातार प्रयासका कारण सफल भएका हुन्। सहानुभूति अरूको मन बुझ्ने कला। आज मानिसहरू सुन्नभन्दा बोल्न धेरै चाहन्छन्, तर भावनात्मक रूपमा बुद्धिमान मानिस पहिले बुझ्न खोज्छ। सहानुभूति भनेको अरूको भावना महसुस गर्न सक्नु हो। कहिलेकाहीँ मानिस बाहिरबाट ठिक देखिन्छ, तर भित्र ठुलो पीडामा हुन्छ। एउटा राम्रो शब्द, एउटा सानो सम्मान, एउटा ध्यानपूर्वक सुन्ने बानी कसैको जीवनमा ठुलो परिवर्तन बन्न सक्छ। आज सम्बन्ध किन टुटिरहेका छन्? किनकि मानिसहरू बुझिन चाहन्छन्, तर बुझ्न भने चाहँदैनन्। सहानुभूति भएको मानिसको गुण: अरूलाई चाँडै दोष दिँदैन, सम्मान दिन्छ, राम्रोसँग सुन्छ र सम्बन्ध बलियो बनाउँछ। डाक्टर गोलम्यानका अनुसार असल नेतृत्व गर्ने मानिसहरूमा सहानुभूति धेरै बलियो हुन्छ। सामाजिक सीप यानि कि सम्बन्ध निभाउने कला। जीवनमा प्रतिभा मात्र पर्याप्त हुँदैन, मानिससँग कसरी व्यवहार गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। कति प्रतिभाशाली मानिस घमण्डका कारण एक्लिन्छन्। सामाजिक सीप भनेको राम्रो संवाद, समूहमा मिलेर काम गर्ने क्षमता, विवाद समाधान गर्ने कला, सम्मान, समझदारी। भावनात्मक रूपमा बुद्धिमान मानिस झगडा बढाउँदैन, समाधान खोज्छ। उनीहरू मानिसलाई सानो महसुस गराउँदैनन्, बरु हौसला दिन्छन्। जीवनमा धेरै ढोका ज्ञानले होइन, व्यवहारले खुल्छ। अन्त्यमा एउटा कुरा याद राख्नुहोस्, जीवनमा सबैभन्दा ठुलो जित अरूलाई जित्नु होइन, आफ्नो भावनालाई जित्नु हो। तपाईँको बौद्धिक क्षमताले तपाईँलाई परीक्षा पास गराउन सक्छ, तर भावनात्मक बुद्धिमत्ताले जीवन पास गराउँछ। मानिसहरूले तपाईँको डिग्री बिर्सिन सक्छन्, यानि कि तपाईँले पढेको डिग्रीको सर्टिफिकेट, तर तपाईँले उनीहरूलाई कस्तो महसुस गराउनु भयो त्यो कहिले बिर्सदैनन्। त्यसैले आफ्नो भावना बुझ्नुहोस्, रिसभन्दा धैर्य रोज्नुहोस्, दोष दिनुभन्दा सहानुभूति रोज्नुहोस्, अहङ्कारभन्दा समझदारी रोज्नुहोस्, किनकि अन्त्यमा मानिसलाई महान बनाउने कुरा उसको ज्ञान मात्र होइन, उसको मानवता हो। धन्यवाद। यहाँ आएर मैले तपाईहरु समक्ष विश्व प्रसिद्ध मनोवैज्ञानिक डाक्टर डेनियल गोलमेनका अनुसार भावनात्मक बुद्धिमत्ता यानि कि इमोसनल इन्टेलिजेन्सको बारेमा तपाईहरूलाई जानकारी दिने कोसिस गरेको छु। कृपया के कति बुझ्नुभयो, यदि बुझ्नुभएको छैन भने फेरि सुन्ने कोसिस गर्नुहोस्, कतै नेटतिर खोजेर सुन्नुहोस् र अझै पनि तपाईको मनमा कौतूहलता आयो भनेदेखि कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया राख्नुहोस्। म त्यसलाई सकेसम्म खोजेर तपाईलाई बुझाउने कोसिस गर्नेछु। हवस् त, आज भने मैले तपाईहरु समक्ष अलिकति पृथक किसिमको जानकारी लिएर आएको थिएँ। विश्वप्रसिद्ध मनोवैज्ञानिक डाक्टर डेनियल गोलमेनको अनुसार इमोसनल इन्टेलिजेन्स यानि कि भावनात्मक बुद्धिमत्ता, जो कि आफ्नो मनमा उत्पन्न हुने भावनाहरूलाई सम्झने र अरूको मनमा उत्पन्न हुने भावनाहरूलाई पनि सम्झने एउटा कला थियो। त यदि तपाईलाई यस्तो गहिरो जीवन बदल्ने सामग्री मनपर्छ भने कृपया यो माध्यमलाई अनुसरण गर्न नबिर्सिनुहोस्, यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो प्रस्तुति आफ्नो साथी र परिवारसँग साझा गर्नुहोस्। तपाईहरु समक्ष फेरि यस्तै जानकारीमूलक कोसेली, कथा, कविता लिएर फेरि पनि तपाईहरु समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि आजको प्रस्तुतिबाट हार्ट डायरी बिदा माग्न चाहन्छ। हवस् त, धन्यवाद, नमस्कार। तपाईहरुको जिन्दगी सुखमय बितोस्।